हामी अलरेडी घर आइपुग्यौँ।
घर आइपुग्यौँ भिजेर।
भिजे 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 पुरा पानीमा भिजेर सुतिरहनु भएको रहेछ।
को आइपुग्छ? देख्नु भयो, यहाँ छोरा आइपुग्यो। आहा, ल खै ढोकौँ। ए तेरिका ओ, पानीमा भिजेर भिजेर वहीँदेखि पानी परेको परे परेको परे। ल अहो, गाईघाट बजार।
सरला थापा
सरला थापा, सरला थापा।
दर्शन दाइ।
खोइ लानु, खोइ लानु।
बुवा निन्द्रामा हुनुहुन्छ क्या?
ओहो, यता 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 यता।
को आएको छ? आमा सरप्राइज हेर त, आमामामा इन्डियाबाट पनि आउनु
ओहो, ल ल, पानी भिजेछ है, पानी भिजेछ। ल मेरो बहिनीहरू दुइटा।
देख्यो नि।
ल
नभनेन केमा आउनुभयो तपाईँहरू? गाडीमा?
हामी त रिजर्भमा रिजर्भहरू
एउटा
कहाँ आइपुग्नु हो भन्दा अझ मलाई त के कहाँ आइपुग्नु भन्नुभएको,
भाडा नभए ब्यागहरूभित्र नसकेर
खोइ त बर्थडे गर्ल, खोइ बर्थडे गर्ल, बर्थडे गर्ल ल्याउ त।
जाडो भइसक्यो मलाई त। यहाँ त झन् रमाइलो रहेछ आज त। ल
बर्थडे गर्लभित्र
त्यो एकछिन नकाट नकाट है, बर्थडे गर्ल, बर्थडे गर्ल आउनु।
यस्तो सरप्राइज होस् भनेर हामीले चाहिँ।
नमस्ते, आज हामी फेरि गाईघाट जाँदैछौँ। आज मेरो सासु मम्मीको चाहिँ जन्मदिन, अनि उहाँले चाहिँ जन्मदिनमा गरिब दुखीहरूलाई के के दान गर्ने, खानेकुराहरू दिने भनेर अपाङ्गहरूलाई भन्नुभएको छ। त्यहाँ गाईघाटमा हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई दिनको लागि, बाँडिदिनको लागि, मम्मीलाई सघाउनको लागि अनि हामी चाहिँ गाईघाटतर्फ जाँदैछौँ आज। हेलो,
ल आज मम्मीको बर्थडे, जन्मदिन, ह्याप्पी बर्थडे भनिदिनु होला, ह्याप्पी बर्थडे भनेर लेखिदिनु होला कमेन्टमा। गाईघाट जाँदैछ।
हामी चाहिँ ठ्याक्कै चोकमा पुग्यौँ। यो हाम्रो एटिएम चोक हो। पूर्व जानुभयो, यता घर जाने। हामी चाहिँ यतातिर बिहा गरेर पनि लाग्यो।
हामी कोसे सप्तकोशी आइपुग्यौँ।
पानी परिरहेको छ। कोसीको पुल
कतिर पानी पर्छ।
कोसीमा हेर्नु, पानी परेर पानी र आकाश एउटै देखिरहेको छ। पिरो लागेको छ पानीको माथिबाट, पुरा धुवा उठिरहेको छ। हामी अलरेडी घर आइपुग्यौँ।
घर आइपुग्यौँ भिजेर।
भिजे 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 पुरा पानीमा भिजे भिजे बिमारी भएन भने चाहिँ ठिकै हो, बिमारी भयो भने चाहिँ बुवा सुतिरहनु भएको रहेछ।
हेलो हेलो,
ल हामी घर आइपुग्यौँ, गाईघाटको घर।
उठ्यो उठ्यो। को आइपुगेछ? देख्नु भयो, यहाँ छोरा आइपुग्यो। आहा, ल खै ढोकौँ। ए तेरिका ओ, पानीमा भिजेर भिजेर वहीँदेखि पानी परेको परे परेको परे। ल अहो, गाईघाट बजार।
सरला थापा
सरला थापा, सरला थापा।
दर्शन दाइ।
खोइ लानु, खोइ लानु।
बुवा निन्द्रामा हुनुहुन्छ क्या?
ओहो, यता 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 यता।
को आएको छ? आमा सरप्राइज हेर त, आमामामा इन्डियाबाट पनि आउनु
ओहो, ल ल, पानी भिजेछ है, पानी भिजेछ। ल मेरो बहिनीहरू दुइटा।
देख्यो नि।
ल
नभनेन केमा आउनुभयो तपाईँहरू? गाडीमा?
हामी त रिजर्भमा रिजर्भहरू भाडा
एउटा
कहाँ आइपुग्नु हो भन्दा अझ मलाई त के कहाँ आइपुग्नु भन्नुभएको,
नभए ब्यागहरूभित्र नसकेर
खोइ त बर्थडे गर्ल, खोइ बर्थडे गर्ल, बर्थडे गर्ल ल्याउ त।
जाडो भइसक्यो मलाई त। यहाँ त झन् रमाइलो रहेछ आज त। ल
बर्थडे गर्लभित्र
त्यो एकछिन नकाट नकाट है, बर्थडे गर्ल, बर्थडे गर्ल आउनु।
यस्तो सरप्राइज होस् भनेर हामीले चाहिँ सबै सरप्राइज बल्ल बोल्नु हुँदैछ।
सरप्राइज
म त हिजो बेलुका कति 7 बजी त आइपुगेको इटरी बेलुका।
म हिजो फोन गरेको, तिमी जान्छ भने नै जान्छ भनेर।
मैले नभनेको नि, हाम्रो प्लान त भइसकेको थियो नि।
खोइ बर्थडे गर्ल बोलाउ त। खोइ
बर्थडे गर्ल त के
बाँचे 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 बर्थडे त रमाइलो रहेछ नि त।
ल ह्याप्पी बर्थडे ममलाई, जन्मदिनको धेरै धेरै शुभकामना।
हामी त कोही नभएर हामी मात्रै भयौँ भन्दै आएका थियौँ।
ए
ए नसोचेको रमाइलो भन्नु होइन।
ठिकै छ, ल भनी आएछ, हामी नसकेको।
म यो जुत्ता देख्दा चाहिँ यो कसको रहेछ भनेर अचम्म लाग्दै थियो।
अब हामी बजार जाँदैछौँ सपिङको लागि, जानुपर्नेछ। दुई ठाउँमा गएर सबै म भिडियो सबै देखाइदिनेछु। सामान किन्न आएको छु नानी केटाकेटीहरूलाई दिनको लागि भनेर।
खै मैले उसमा मिलाएर लगाउँ, झोला झोलामा लगाउँ कि प्याकेट गरेर।
झोलामा
यो एउटा गर्नुभयो, यसको पनि गर्नुभयो। अब यो
अनि अब फेरि यहाँ बस्यो होला बिस्कुट डोलामा हामी
यो कति पिस छ?
झोला लिएर आउनु पर्छ हामी।
तार्नु।
लु जाउँ अब सामान किन्यो। अब स्याउ र
अब स्याउ किन्नु उता छैन,
त्यहाँ पर छ, यो पनि पाउँछ होला कतै।
बाहिर गएर लिएर आउनु कि अहिले त्यसो एकछिन पानी बरु एकछिन उभिनुहुन्छ मम्मीहरू।
हुन्छ, स्याउ लिएर आउनु।
गएर बाइकमा लिएर आउनु न।
मम्मीहरू यो बिना हामी स्याउ लिएर आउँछौँ, स्याउ र केरा।
नपुगेर पालो पुग्यो।
पुग्यो।
भिन्न भिन्नै जोत्छ नि।
बौद्धिक अपाङ्ग आश्रम गाईघाटको। Happy birthday to you, happy birthday to you आमा, happy birthday to you, happy birthday to you.
यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु,
ल
आउँछ हजुरको पनि पालो आउँछ। ल यहाँ बस्नु। आउँछ आउँछ हजुरलाई
सबैको पालो आउँछ, सबैको
यहाँ यहाँ। ल हजुरलाई नि ल्याउँदै हुनुहुन्छ आमाले। ल
सबैलाई।
दिइहाल्नु त मम्मी।
यता यहाँ यहाँ उहाँलाई दिइहाल्नु।
यो सामान यो हजुरको है। अब
ल मेमहरूलाई दिनु।
उहाँको आमाहरूलाई दिनु अब।
ल आमाहरूलाई, नानीहरूको आमाहरू।
आमाहरूलाई, घरका आमाहरू
ल
घरका आमा भन्दा
होइन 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 होइन, ल ल ल, जन्मदिनको धेरै धेरै शुभकामना मम्मीलाई। ल ल, अरू नआउनु भएकोलाई बोलाइदिनु पऱ्यो।
एकछिन आउनु भएको
आज आमाको जन्मदिन स्कुलमा भएको नानीहरू
सबैले चोको पाइ खाउनु।
यो सधैँभरि रहन्छ। आमाको बर्थडेको झलक भनेर मात्रै देखाइरहेको छु।
स्याउ र चोको पाइ
सबैले आमाको जन्मदिनमा ह्याप्पी बर्थडे लेखिदिनु होला कमेन्टमा।
राखी राखी खानु है। यो कसको दियो बाबु?
बौद्धिक अपाङ्ग आश्रमको संस्थाबाट अब हामी बिदा हुँदैछौँ। चामलको पसलमा आएका छौँ, किराना पसलमा। यो चाहिँ अपाङ्ग विकास संस्थाको लागि आमाको जन्मदिनमा त्यहाँ आमाको जन्मदिनमा 20वटा परिवारलाई 10-10 किलो चामल र 1-1 किलो चिनी, 1-1 प्याकेट तेल र 1-1 प्याकेट नुन अपाङ्ग विकास आश्रम गाईघाटमा दिनलाई आमाको आज जन्मदिन। नुन, तेल, चिनी, चामल, दाल,
बोरा सिन्नु परेन, बाँध्ने रसी दिनु, बाँध्दा भइहाल्छ, बाँध्दा भइहाल्छ।
नुन पनि निकालिदिनु।
नुन पनि लिएर आउनु।
निकाल्नु अनि त यहाँ मिलाउनु न अब। दाल आएको त।
खै त ल्याएको
सक्यो?
सक्यो
अब एउटा नुन छ,
नुन
नुन आएको छैन, एउटा दाल भए पनि नुन भए पनि एक थोक आएको छैन।
यो के त? ए त्यसो भए अब एउटा झोला।
आइसक्यो होला त। ए 24 बोरा छ सबै जम्मा। के हाल्नु त हाल्नु चामल
कान्छीले भन्दै थियो सानमाको घर छ यहाँ भनेर।
को त हो भन्दै थियो।
त्यो अरू यहाँ खोइ यता यता पहिले हेर न।
नुन हाल्नु।
सानीमा हुनुहुन्छ यता, सानीमा हुनुहुन्छ यता भन्थे, कहिले आएको छैन भने।
तेल
भयो।
भयो
पुग होइन।
तिमीले पुग्यो, तिमीले।
22 जना।
अँ, त्यही अरे त उसको घर माथि घरकै
17औँ जन्म उत्सवको अवसरमा त्रियुगा नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने शारीरिक अपाङ्गता भएका व्यक्तिलाई खाद्यान्न सहयोग गरी राहत पुर्याउनु हुने राधा थापाज्यूलाई हाम्रो संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सहयोगको लागि उहाँ राधा थापाको हातबाट हामी यो सहयोग सुरुवात गर्नेछौँ भन्दै यो सुरुवात गर्नको लागि हार्दिक धन्यवाद। र उहाँको परिवारमा हुनुहुन्छ यहाँ उपस्थित रहनुहुने आमा राधा थापा, कान्छी आमा रत्नमाया थापा, भुवन थापा छोरा, सपना थापा बुहारी, सरला थापा बुहारी, अप्सरा थापा छोरी, यशोदा थापा छोरी यहाँ सहभागी हुनुभएको छ। उहाँहरूलाई पनि यहाँ सहयोग यो हस्तान्तरण गर्नको लागि अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद।
नाम पढेर सुनाइदिनु न।
ए नाम एक एकजना आउनु होला है।
पहिला मम्मीलाई नै सानो
नाम
लान सक्नेले लानुहुन्छ,
हजुरले उठाइदिनु न, अनि मम्मीले नि सय लाग्नुहुन्छ।
कुलबहादुर मगर,
हजुरले उचाल्नु एकछिन।
उहाँको ल के बस्नु है।
पूजा राम, पूजा को हो?
पूजा राम को हुनुहुन्छ?
पूजा राम,
उता पछाडि।
कता उहाँ हुनुहुन्छ? कसले
रमेश कुमार,
रमेश कुमार को हुनुहुन्छ?
रमेश कुमार कार्की, रमेश भाइ जानु, सखावती चौधरी,
ल एकछिन यहाँ राखिदिनु, एकछिन यहाँ सफावती चौधरी
उहाँ छ है, उहाँ छ।
रम
उहाँ हजुरको अघिको रमेश। अनि सफा ल हुन्छ।
ए सफाको भित्रै हालिदिनु। तिलक चौधरी,
तिलक चौधरी, तिलक चौधरीको ए
उहाँ उहीँ भित्र छ अटोमा।
अटोभित्र।
अटो पनि देखाइदिनु,
मन्ती देवी चौधरी,
अटोमा हुनुहुन्छ।
सुभाष प्रधान, सुभाष प्रधान को हो?
सुभाष प्रधान उहाँ हुनुहुन्छ।
यो भाइ हो, यो भाइ सुभाष प्रधान।
यता भइसक्यो भयो।
ए सुरबहादुर मगर,
सुरबहादुर मगर, सुरबहादुर मगर एकछिन यहाँ
सुरबहादुर मगर।
राख्नु, यहाँ एकछिन।
बुच्चीमाया दनुवार,
सुक्ती माया दनुवार कता हुनुहुन्छ?
उहाँ।
यो उहाँको कसैले लिने को छ?
पर्मिला राई,
पर्मिला राई,
पर्मिला राई यो बहिनी, भैरव बहादुर राई,
भैरव बहादुर हजुरको साथी।
पिक,
मन्दिप विक, मन्दिप विकको,
गौरबहादुर मोते,
मन्दिप विकको
गौरबहादुर यता यता भित्र लिनु,
ल मिलिदिनु।
महादेवी खत्री,
महादेवी खत्री, महादेवी खत्रीको
को महादेवी?
महादेवी खत्रीका आएको छन्, घर छिमेकी हो, हिँड्नु नसकेर गाडी पाएन अरे, उनी बसेको।
के भएको छैन? हजुर लग्नु हजुर।
देवी गिरी,
देवी गिरी
ए देवी गिरी यता, विद्या दनुवार,
विद्या जनाको
को कसको बाँकी रह्यो?
ए हुन्छ हुन्छ।
हेर्दाखेरि कति हेल्दी नि।
टाढा टाढाबाट यो मध्य बर्सातको समय पनि यहाँ आएर यहाँ यो संस्थासम्म आइपुग्नु भएको छ। यहाँहरूको लागि हामी सफल यात्राको शुभकामना भन्दै विशेष गरी आज यो सहयोग गरेर यो संस्थासँग यहाँहरूले एउटा सम्बन्ध स्थापित गर्नुभएको छ। यसको लागि हामी अपाङ्ग विकास सङ्घको परिवारबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
होइन, चिसो भइसक्यो,
भित्र चाहिँ राख्नु ल।
अपाङ्ग विकास संस्थाबाट अब यहाँ हामी बिदा हुँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। सबैले भिडियोलाई लाइक गरेर मम्मीलाई ह्याप्पी बर्थडे लेखिदिनु होला र अरू पनि म डेली एक्टिभिटिजको भिडियोहरू, ब्लगहरू हालिराख्ने हुन्छु, ती सबै भिडियो हेर्नु होला। Thank you.